यहाँ आएर त यहाँ ग्याबिन वाल धेरै छ।
फोन पनि 11-12 वटा भयो हौ अहिले त।
सिक्किमबाट आउनु है? सिक्किमबाट आउनुहुन्छ। कतिजना आउनुभएको छ हजुरहरू?
हामी 3जना छौँ।
हजुर।
एकजना साथी चाहिँ आज फर्किनु भयो।
हजुर, तपाईँहरू दुईजना हुनुहुन्छ?
खुट्टामा लाग्छ माइला। गुड।
आराधनालाई बचाउनुको लागि ग्याबिन लगाउने काम गरिरहेछ। यहाँनिर यो खोलालाई डाइभर्ट गर्ने बर्खायाममा यहाँनिर यो साइडमा चाहिँ खोलाले सिधै हान्ने भएको हुनाले चाहिँ ग्याबिन लगाएर खोलालाई चाहिँ डाइभर्ट गर्ने कोसिस गरिरहेको अवस्था हो श्रमदाताहरूले। अनि यही श्रमदाताहरूले यस्तो श्रमदान गरेको देखेर चाहिँ अहिले भर्खर मैले कुरा गरेँ हाम्रो कमला दिदीको आफ्नो मामाले चाहिँ श्रमदाताहरूको लागि भनेर खानाहरू अनि पानीहरू पनि व्यवस्था गरिदिनु भएको रहेछ। उहाँले झन्डै 70,000 प्लसको खर्च चाहिँ श्रमदाताहरूको लागि खाना खुवाउनुको लागि उहाँले खर्च गर्नुभएको छ। आज विशेष पनि छँदैछ किनभने उहाँको मन हो श्रमदाताहरूले यसरी परिश्रम गरेको थाहा पाउनु भएपछि, देख्नु भएपछि चाहिँ उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ खाना खुवाउनुको निम्ति।
फोन पनि 11-12 वटा भयो हौ अहिले त।
मेर्सा पनि हुनुहुन्छ। अलङ्कार म्युजिक एकाडेमीको भाइ बहिनीहरू पनि, भाइहरू पनि यहाँ हुनुहुन्छ। त्यस्तै बाहेक अरू पनि यहाँनिर यो ढुङ्गा पास गर्ने लाइनमा हुनुहुन्छ। यतापट्टि साइडमा ग्याबिन बनाउँदै गरेको बर्खामा यसरी आउने ठुल्ठुलो बाढी आउँदछ। यो बाढीले चाहिँ आराधरान अनि रक गार्डन र रोज गार्डनलाई पुर्याउने भौतिक क्षतिलाई रोक्नको निम्ति चाहिँ अहिले यस ठाउँमा ग्याबिन बनाउने काम भइरहेछ। 3 दिनदेखि बाढी घटेर आइरहेछ, त्यही कारणले यहाँ हतार हतार ग्याबिन बनाउने काम चाहिँ भइरहेछ। किनभने यो चाहिँ अर्जेन्ट हो। यस ठाउँमा चाहिँ योभन्दा अगाडिको दिनमा 3 दिनभन्दा अगाडि ठुलो बाढी आएको थियो। त्यो बाढीले क्षति पुर्याउने अवस्था देखिएको हुनाले चाहिँ सबैजना श्रमदाताहरू यसमा चाहिँ श्रमदानबाट चाहिँ ग्याबिन बनाउने काम गरिरहेको अवस्था छ। किनभने यो ठाउँमा जुन संरचनाहरू बनाएको छ धरानको लागि, यो चाहिँ सम्पूर्ण चाहिँ श्रमदाताहरूले बनाउनु भएको हो र शुभचिन्तक र साथीभाइहरूको आर्थिक सहयोगबाट बनिएको यो सुन्दर ठाउँ हो, जहाँ दिनमा हजारौँ यहाँनिर घुम्न आउने गर्दछन् अनि यसलाई बचाउनु पर्दछ। यो धरानको निम्ति एउटा गहना हो, धरानको निम्ति एउटा घुम्ने सुन्दर ठाउँ हो। खोला तर्नु गाह्रो छ। यो बिचमा चाहिँ ठुलो बाढी आइरहेछ। वास्तवमा यो बाढी घटेको हो, 3 दिनदेखि घटिरहेको अवस्था छ, तरै पनि यो बाढी चाहिँ अहिले ठुलो छ, घटेर पनि यत्रो ठुलो छ।
यो गलेर घरिघरि घरिघरि बस्नु भएको छ।
म यहाँ तल पहिरोमा झरेको, यता माथि उता तल होइन, धारै निहुरियो कि।
ढुङ्गा खोलाबाट ग्याबिनको लागि ओसार्ने काम भइरहेछ यहाँनिर। यहाँ पनि ठुलो ढुङ्गा उचाल्दै हुन्छ। जाली लिएर आउँदैछ ग्याबिनको लागि। माथि जाली चाहिँ माथि तयार पार्दैछ। त्यहाँ पनि एउटा समूह हुनुहुन्छ जो यसमा एक्सपर्ट हुनुहुन्छ, उहाँले जालीलाई चाहिँ जोडेर तयार पार्दै हुन्छ भने यस ठाउँमा जाली ल्याएर चाहिँ ग्याबिनको लागि ढुङ्गा भर्ने काम, खोलाबाट ढुङ्गा निकाल्ने काम पनि गरिरहेको छ भने त्यो ढुङ्गालाई जालीभित्र लगाएर ग्याबिन भर्ने काम पनि भइरहेछ। यो चाहिँ एकदमै बृहत् श्रमदान आज भइरहेछ। यो आरा धरानलाई अनि रक गार्डन र रोज गार्डनलाई यो प्राकृतिक प्रकोप बर्खामा आउने बाढीबाट रोक्नको निम्ति, भौतिक क्षति हुनबाट बचाउनको निम्ति चाहिँ अहिले यहाँनिर श्रमदान भइरहेको अवस्था हो। दिनभरि यो खोलामा बाढी आएको, बाढी घटेको छ, 3 दिनदेखि चाहिँ कम भएको छ, तर पनि यहाँनिर यही बाढीमा नै बसेर चाहिँ श्रमदान गरिरहेको अवस्था छ। अहिले सबैजना हुन्छ। मेयर साहब आफै पनि खोलामा बस्नु भएर चाहिँ ढुङ्गाहरू अरू श्रमदाताहरूसँग ढुङ्गाहरू ओसारिरहेको अवस्था हो यो। सिक्किमबाट आउनु है?
हजुर,
सिक्किमबाट आउनु छ। कतिजना आउनुभएको छ हजुरहरू?
हामी तिनजना थियौँ, तर एकजना साथी चाहिँ आज फर्किनु भयो।
हजुर हजुर, तपाईँहरू दुईजना हुनुहुन्छ।
हामी दुईजना
यहाँ के श्रमदानको लागि आउनुभएको कि घुम्नु पनि आउनुभएको छ?
यसो घुम्नु श्रमदान अनि अब हाम्रो
हजुर, यो हजुरलाई यो ठाउँ बारेमा थाहा थियो कि थिएन?
साथी
सिक्किममा हाम्रो मेयर साहबको बारेमा कस्तो छ चर्चा?
एकदमै
हजुर,
त्यसै कारणले गर्दा चाहिँ हामी चाहिँ यसो छ।
सिक्किममा हाम्रो मेयर साहब परिचित हुनुपर्छ भनेपछि सिक्किममा परिचित हुनुहुन्छ।
हजुर,
उहाँको कामहरूलाई चाहिँ कस्तो सोच्नुहुन्छ उहाँहरूले, सिक्किमको हाम्रो दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले?
सबैले सराहना गर्छ, भयङ्कर राम्रो काम गर्दैछ हाम्रो के अरे
मेयर साहबले। हजुर, हजुरहरूलाई आफू व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ उहाँहरूले गर्नुभएको काम?
राम्रै लाग्छ। उहाँले अरूलाई मात्रै होइन, आफै पनि खटेर अब जनतासँग मिलेर यसरी काम गर्दै गरेको देखेर बहुत खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर। हजुरहरूले पनि यहाँ श्रमदान गर्नुभयो कि गर्नुभएको छैन अहिले?
अहिले चाहिँ गरेको छैन।
हजुर, एकछिनमा गर्ने सोच्दै हुनुहुन्छ।
अहिले हजुर,
कहिले सिक्किम फर्किँदै हुनुहुन्छ?
हामी पर्सि फर्किन्छौँ।
पर्सि फर्किनुहुन्छ। अहिले अब श्रमदानमा बस्नुहुन्छ।
हजुर, अब एकछिन बसेर।
उहाँहरू सिक्किमबाट आउनुभएको रहेछ। यो मेयर साहबको बारेमा उहाँलाई जानकारी रहेछ। त्यो जानकारी भएको हुनाले नै यस ठाउँमा आउनु हुँदाखेरि चाहिँ भेट पनि भएको छ। उहाँले श्रमदान पनि केही क्षणमा म गर्छु भन्ने हुन्छ। सिक्किममा मेयर साहबको कामको बारेमा निकै चर्चा रहेछ, परिचित पनि छ र मेयर साहबले जे गर्नुभएको छ सिक्किमेली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो कुरालाई मन पनि पराउनु भएको छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। हजुरहरूको नाम?
मेरो डिबी लेप्चा।
डिबी लेप्चा। हजुरको?
मेरो सन्त कुमार सुब्बा।
सन्त कुमार सुब्बा। ल, उहाँ सन्त कुमार सुब्बा र डिबी लेप्चा हुनुहुन्छ। उहाँहरू दुईजना, तपाईँहरू दुईजना साथीभाइ कि आफन्त हुनुहुन्छ?
आमा सुब्बा नै हो मेरो पनि। हामी आफन्त आफन्त पनि पर्छौँ, साथीभाइ जस्तो। हामी अब काका भतिजो हो, तर पनि अब
ए, साथीभाइ जस्तो नै भयो भने
सँगै गाउँ पनि हेर्दै चिन्छ हामी।
निकै रमाइलो हुनुहुँदो रहेछ। ल, हवस्।
भन्न थालिसक्यो। तर होइन नि, म अब त नागरिक हो नि त, म त कुनै प्रतिनिधि पनि होइन, नेता पनि होइन, म त जे पनि बोल्न पाउँछु कि, तर म सञ्चिता जस्तो बोलेको छुइनँ। त्यसै पार्टी छोडेको होइन, म पनि नेकपा एमाले हो।
त्यसले खाना खाइसकेको, कतिजनाले खाएकै छैन, मेयर साहबको टोलीले खाएकै छैन, तर यहाँ नाचगान पनि भएछ। कामबाट थकित भएको अवस्थामा केही क्षण नाच्दै गरेको अवस्था हो। म त्यतैतर्फ जाँदैछु। श्रमदान गरिरहेको अवस्था छ यस ठाउँमा। यसै ठाउँमा नै अहिले यहाँनिर मेयर साहबले आफ्नो गीत गाइराख्नु भएको छ भने श्रमदाताहरू नाचिरहनु भएको छ। कतिजनाले खाना पनि खाइसकेको, कतिजना खाना खाइसकेर यहाँ आइरहेको अवस्था छ भने कतिजना चाहिँ खाना खानु बाँकी छ। मेयर साहब आफै खाना खानु बाँकी छ। अलङ्कार म्युजिक एकाडेमीको भाइ पनि नाचिरहेछ। यता हाम्रो श्रमदाताहरू आफ्नै सुरले नाचिरहेको अवस्था छ। निकै रमाइलो वातावरण छ। उता पनि खोलामा बग्दै गरेको अवस्था छ। अत्याधिक गर्मी छ।
आउने है। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। हामी अब फेरि कन्टिन्यू गर्छौँ है। हो, घाम पानीले छेक्छ, खरे खोलाले छेक्छ है। टाकटुक काम गर्नुपर्छ। लु सुरु गरौँ अब। धन्यवाद सबैलाई। फेरि चालु राखौँ हाम्रो बिल, हाम्रो मेसिन, हाम्रो रेल। ल सबैजनाले काम गरेको हुनु पर्यो है, काम चाहिँ गरेकै हुनु पर्यो है। ल धन्यवाद। ल उठौँ, फेरि जाउँ।
त्यो ठुल्ठुलो ढुङ्गा पनि क्रस गरिरहेछ अहिले, यहाँनिर पार गरिरहेछ। बोक्नु अप्ठ्यारो छ, त्यसै पनि बाढी आइरहेछ। तर पनि यहाँ श्रमदाताहरूले चाहिँ यो ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गालाई पनि पास पास गरेर लगिरहेको अवस्था यहाँ देख्न सकिन्छ। मेयर साहब आफै पनि हुनुहुन्छ यहाँनिर, झामफल बोकेर ढुङ्गा फुटाउँदै गरेको अवस्था छ।
खुट्टा लाग्छ माइला, खुट्टा लाग्छ, खुट्टामा लाग्छ है भाइ माइला, खुट्टामा लाग्छ माइला। गुड। हो,
यहाँ पनि ढुङ्गा पास गर्नुको लागि यहाँनिर आमा दिदीबहिनीहरू यहाँ लाइन लागिसक्नु भएको छ यो ग्याबिन भर्नको लागि। अनि यहाँ दाजुभाइहरू यहाँ तल खोलामा हुनुहुन्छ।
ढुङ्गाहरू अब त्यहाँको
भयङ्कर गाह्रो छ यहाँनिर
कसरी ल्याउने? ढुङ्गा यसरी ल्याउनु पर्ने नि। मान्छे छ, ढुङ्गा छैन, के गर्ने हो?
काम गरेको हेर्न यति धेरैजना हुन्छ।
तपाईँहरू पनि झर्नुहुन्छ, झर्नुहोस् है, पानीमा यसो रमाइलो गर्नुलाई। तपाईँहरू जस्तै हो सबैजना यहाँ आउनेहरू, यहाँ आउनेहरू तपाईँहरू जस्तै मान्छे हो।
तिम्रो नाम के अरे? एलिसा। के हो? एलिसा राई। तिमी पनि यहाँनिर श्रमदान गर्न आएको, ढुङ्गा बोक्न आएको हो? बोक्यौ ढुङ्गा?
मेयरलाई भेट्ने जानुपर्छ।
ओके ल, सानो नानी चाहिँ ढुङ्गा बोक्नलाई आउनुभएको अरे।
खासमा यो ढुङ्गा पनि ल्यायो हुन्थ्यो क्या, यो ठुलो सबै मिल्दैन ल्याउनु। जानु सकेन। यहाँ ढुङ्गाहरू त यहाँ ग्याबिन वाल धेरै छ।
गयो गयो केटाहरू गयो, जाऊ जाऊ, तिमीहरू जाऊ जाऊ न, आऊ साथी उता हात त्यहाँ जाऊ। ए भाइ सक्छ, जाऊ सक्ने। तपाईँहरू जाने उता जाने
ए तपाईँहरू नजानु, कहाँ तपाईँहरू जानु, तपाईँहरू चाहिँ जानु
होइन, समाउँछ नि त केटाहरू, समाउ।
होइन, तपाईँहरू नजानु, तपाईँहरू चाहिँ नजानु। बिछामा बगायो भने
कहाँ बगाउँछ हौ?